आज चाहिँ हामीले फाइनली टिकट लिन आँटेको। T casual zone 1 C confirm P. Hi guys, so आज चाहिँ हाम्रो बार्सिलोनामा हो डे 3। अनि फाइनली हामीले टिकट किनेको छौँ होइन। यो चाहिँ टी क्याजुअल टिकट हो। अनि योबाट चाहिँ 11 ट्रिप्स लिन मिल्दो रहेछ कि होइन। नभए अर्को चाहिँ टी युजल भन्ने छ, त्यो लियो भने चाहिँ लाइक अनलिमिटेड राइड 30 डेजको लागि। अनि यो चाहिँ 11 राइड मात्र। अनि यसको चाहिँ 14 युरो पऱ्यो है। अनलाइन चाहिँ 11 युरो देखाएको थियो। एन्ड then हामीले चाहिँ यो मात्रै लियो किनकि हामीसँग ट्रेन टिकट अलरेडी छ नि त। अनि हामीलाई मेट्रोको मात्रै चाहियो। यसले चाहिँ मेट्रोलाई मात्र हुन्छ, फेरि ट्रेनलाई चाहिँ हुँदैन होइन। अनि अब चाहिँ आज हामी फाइनल्ली बार्सिलोना घुम्न आँटेको। सो यहाँको आज हामी मेट्रो स्टेसन गइरहेको छ होइन फर्स्टमा। अनि हाम्रो जर्मनीमा त टिकट चेक गर्छ नि त होइन, यहाँ त लाइक बाहिर ट्याप गर्दै जानुपर्छ कि। अब यही छ किनहरूको मेट्रो स्टेसन कति तल तल के, प्यारिसमा पनि यस्तै थियो। ओ my God guys, यहाँ मेट्रो स्टेसन चाहिँ जानको लागि हामी यहाँ मेट्रो स्टेसनभित्रै आधी घन्टा हिँड्नुपर्ने भयो कि। त्यसमा त बरु हामी हिँडेर गएको भए हुन्थ्यो कि।
22 मिनटमा पुगिन्थ्यो।
ओ, यहाँ पर छ कि। ओ my God. So हामी चाहिँ मेट्रो स्टेसनमा आइपुग्यो होइन। अनि मेट्रो स्टेसनको त्यो ठ्याक्क स्टपमा आउन यति धेरै हिँड्नु पऱ्यो नि।
त्यस एउटा स्टेसन हो के।
ए हो,
चाहिँ 20 मिनटमा पुग्ने थियो।
ओके।
20 मिनट त।
सो मेट्रो चाहिँ आयो, हामी चाहिँ मेट्रोमा उभिनु पऱ्यो होइन। सिधै होइन कि कस्तो प्याक छ कि। ओ my God guys, हामी चाहिँ आइपुग्यौँ गाइज। हामी बार्सिलोनाको सबसे फेमस आइपुग्यौँ है, साङ्ग्रिला फ्यामिलिया भन्ने बिल्डिङ। I don't know, मलाई केही हिस्ट्री थाहा छैन। आयो ल। सो यो चाहिँ साङ्ग्रिला फ्यामिलीको इन्ट्रान्स होइन। अनि हामी चाहिँ भित्र नछिर्ने किनकि यसको त टिकट पनि पाउँदैन कि, 2-3 महिना अगाडि बुकिङ गर्नुपर्छ। अब हामी यसको वरिपरि घुम्छौँ। तर किन उ त्यस्तो मान्छे जान दिनुपर्ने भन्छु म।
ओल्ड स्टेसन पहिला
हो, एकचोटि यो एक्सप्लोर गरेर राम्रो के रहेछ यहाँ।
मान्छेहरू
होला। ल कस्तो राम्रो भइरहेको होइन। यहाँ चाहिँ यो अङ्कलले होइन यस्तो ओके, म त्यता जान्छु यार टोइलेट जान्छु। म चाहिँ होइन टोइलेट खोजिरहेको थिएँ कि पब्लिक, यहाँ पब्लिक टोइलेटै छैन अरे। के भन्छ, मैले सोधेको एउटा यो टुर गाइडलाई, अनि पब्लिक टोइलेटै छैन के अरे, वानली अप्सन भनेको चाहिँ रेस्टुरेन्टमा जाऊ कि त कफी सपमा जाऊ अनि केही खाऊ अनि त्यहाँ गर अरे कि। What the hell, public toilet त हुनुपर्ने हो नि होइन। अनलाइन पनि देखाएको थिएन कि। जर्मनीमा त WC near me भनेर हान्यो भने कति धेरै आउँछ। चाहिँ KFC खान आँटेको टोकन भ्यूमा बसेर। गाइस, सो अब हामीले चाहिँ यो हेऱ्यौँ साङ्ग्रिला फ्यामिली। मलाई त नाम पनि प्रोनाउन्स गर्न आउँदैन, मेरो भ्लग नहेर्नु होला।
सरी त।
सो अब चाहिँ हामी जान आँटेको छौँ अर्को स्पोट कासा बाटिलो। हामी सबै ठाउँहरू बाहिरबाट हेर्दै हिँड्ने हो नि त। अनि पुग्यो। टाटा।
किनभने यसो होइन।
ल यस्तो दामी भ्यू आयो गाइज। मैले चाहिँ चस्मा लगाएँ होइन।
ए पूजा, मेरो एकचोटि
यस्तो के यस्तो युरोप टुर आउँदा चाहिँ गाइडेड टुर लिएको राम्रो के है। अनि हिस्ट्री पनि थाहा हुन्छ नि त। अनि हिस्ट्री थाहा भयो भने ठाउँ घुम्न पनि रमाइलो हुन्छ कि। म एभ्री टाइम हिस्ट्री पढेर आउँछु भन्छ, तर मैले कहिले पढ्दिनँ।
हिस्ट्री के भन्ने, यो 105 वर्षदेखि 105 वर्ष भयो यो कम्प्लिट गर्न लगाएको।
तँलाई यसको हिस्ट्री थाहा छ? लगाएको।
अनि यो अहिले कम्प्लिट भयो भन्छ र पनि कन्स्ट्रक्सन छ।
ए स्टिल
होइन,
सो ओके।
यहाँ एउटा मान्छे थियो अरे, त्यसको पनाति सनाति चनाति
त्यसको 5-7 जेनेरेसनहरू।
जेनेरेसनले पनि काम गरिरहेछ यहाँ।
सो अब हामी चाहिँ यत्तिकै हिँडिरहेको छ है।
Aesthetic streets and corners. कति धेरै टुरिस्टहरू छ, त्यही भएर हामी त टुरिस्टहरू फलो गर्दै हिँड्दै।
अनि जहाँ एसियनहरू देख्छस् नि, त्यहाँ फोटो खिच्नुपर्छ, त्यहाँ राम्रो फोटो आउँछ के।
त्यहीँ जाने। तर अहिलेको केटी एसियन थिएन, कहाँ दामी फोटो खिच्दै गयो।
ए अँ यार, त्यो त राम्रो थियो हाम्रो दुईजनाको।
सो यो चाहिँ कासा बाचिलो, यहाँभित्र चाहिँ लाइक कस्तो एनिमेटेड हाउसहरू छ है होइन। गाइज हामी चाहिँ हिँडिरहेको छौँ है, केही छैन, हावा चल्यो। गाइज उतै हो है कासा बाटिलो, बाटिलो वाटेभर होइन। यहाँ चाहिँ शानदार ब्याङ्क रहेछ कि, यो ब्याङ्क ठुलो रहेछ, राम्रो रहेछ। हामी चाहिँ होइन अनि एसियन टुरिस्टहरू फलो गरिरहेको छ कि उनीहरूलाई थाहा छ कि।
पिक्चर कहाँ राम्रो आउँछ भनेर।
सो या हामीले चाहिँ अनि बार्सिलोनामा धेरै कपालहरू देख्यौँ कि होइन, अनि यिनीहरूलाई इरिटेट फिल भयो,
तँलाई इरिटेट फिल भएर, मलाई इरिटेट फिल भएन।
त्यही भएर यिनीहरूमा पनि आजको लागि couple guys, new couple in the town.
अँ।
के होइन, तँलाई बेयर मिनिमम पनि दिन आउँदैन, तँलाई कफी लिएर आएछ।
कस्तो बेयर, मैले दिएछु त बेयर मिनिमम त के हुन्छ, एचएनएम पनि त्यहीँ रहेछ होइन, अनि तिनीहरू पनि त्यही होला भनेर।
गाइज अहिले चाहिँ हामी जारा छिरेको होइन, अनि पानी पनि पर्न आँट्यो कि, आज पानी पर्छ नै भनेको थियो नि त। कत्रो ठुलो रहेछ कि यहाँको जारा चाहिँ। हुन त म जर्मनी पनि जारा त गएकै छैन, फ्राङ्कफर्टको जारा मलाई मनै पर्दैन। यो होइन तैँले भनेको, किनकि यो त वान फ्लोर मात्रै छ नि त है।
मैले त्यही भएर।
गाइज अब चाहिँ पानी पर्न थाल्यो होइन बार्सिलोनामा। Thank you. छाता पर्दैन न, अहिले प्राइमार्कमा किन्दा नि हुन्छ नभए, तर त्यो पानी रोकिन्छ होला कि, त्यस्तो ठुलो त छैन। अनि पछि लान पनि मिल्दैन हामीले घर प्लेनमा, अनि हाम्रो वेट लिमिटले पुग्दा पनि पुग्दैन। सो हामी चाहिँ यतिकै घुमिरहेको छ होइन, हामी जारा गयो, एचएनएम गयो होइन, अनि अब प्राइमार्क जान आँटेको यतिकै। अब चाहिँ पसल पसल डुलिरहेको, लाइक सपिङ, विन्डो सपिङ होइन, त्यही हो। हामी चाहिँ एउटा होइन यो सुभिनियर सपमा आएको क्या, यो सुभिनियर सप चाहिँ एउटा नेपाली दाइको रहेछ कि। हामीले बार्सिलोनामा दुईजना नेपाली भेटाइसक्यौँ। त्यो त हामी चाहिँ यो बार्सिलोनाको एल्बन भन्ने के अरे एउटा सिटीमा, सिटी होइन ठाउँमा आएको छौँ होइन। कस्तो राम्रो रहेछ कि यो चाहिँ, एकदमै हिस्टोरिक अनि एस्थेटिक, कस्तो राम्रो राम्रो स्ट्रिटहरू छ कि। पहिला हामी खाएर आउने होला होइन, जाऊँ ल, अनि फोटो खिचौँ ल। हामी चाहिँ अब चुरोस ट्राई गर्न आँटेको, अनि मेरो चाहिँ यो भ्यानिला लाटे हो क्या, अनि यस्तोमा दिँदो रहेछ क्या लाटे पनि, अर्कै खालको कप के, अनि यो पनि छ क्या अझ। यहाँ चाहिँ चेरी ब्लसम रहेछ अझै, त्यो रियल हो कि फेक हो क्या। सो गाइज हाम्रो एक्सप्लोरेसन चाहिँ चलिरहेछ, हामी कहाँ के छौँ थाहा छैन, हामी यत्तिकै यो स्ट्रिटहरू हिँडिरहेछौँ होइन, यस्तो न्यारो स्ट्रिटहरू छ, एलियाहरू छ होइन। सो पानी परिरहेको थियो, अहिले पानी बन्द भयो। अनि त्यही हो। अनि एउटा कस्तो डिफ्रेन्ट चेन्ज चाहिँ के भने, जे पनि हामी जर्मनीसँग कम्पेयर गरिरहेको छौँ कि हाम्रो जर्मनीमा त्यस्तो हुन्छ, हाम्रो जर्मनीमा त्यस्तो हुन्छ भनेर।
हाम्रो जर्मनीमा चाहिँ मैले त भनेको छैन, मैले हाम्रो त भनेको छैन।
हो, यिनीहरूलाई पनि भनेर अब नेपालको याद आउन छोडिसकेको छु।
अँ, त्यो चाहिँ हो।
ओ नो, चिकचक। वाउ, यो चाहिँ लास्टै दामी आर्किटेक्ट लाग्यो है मलाई। मलाई त त्यो साङ्ग्रिला फ्यामिलीभन्दा यो मन पऱ्यो है।
अँ, के है, एटलिस्ट यो
गाइज हामीले फाइनल्ली बार्सिलोनामा पब्लिक टोयलेट भेट्टाएको के, अनि फ्री रहेछ, राम्रो कुरा। बार्सिलोना।
तिमी त अब जाने।
अँ।
नास्ता गरेर हामी त्यत्रो घुम्यौँ।
ओइ parrot! Wow! Hi parrot! Next destination. ऊ त्यो हेर्न आएको हामी, त्यो त्यसको नाम के होइन, त्यो गेट हेर्न आएको।
गेट खै थाहा छैन, आर्क they something के छ।
अनि सिधै थियो नि त त्यो प्लेस।
सिधै थियो, अँ त्यो छ।
गाइस, यस्तो ठुलो पानी पऱ्यो है। अब हामी चाहिँ हिँड्दा हिँड्दा थाक्यो, यति हिँड्यो हामी। अब चाहिँ हामी एउटा टाको सप जान आँटेको नि, अब चाहिँ हामी रेस्ट गर्छौँ। हामी थाक्यौँ होइन, कत्रो पानी, पानी कत्रो त होइन तर पानी पऱ्यो।
हो, कस्तो राम्रो रहेछ त्यहाँ उतानिर।
के
अलिकति त्यो वायर गरेर यत्रो माथि त्यो मोनुमेन्ट के मोनुमेन्ट।
हो, रेस्ट गरेर आउँला ल।
अँ
सो अब चाहिँ हामी ट्याकोस खान आँटेको होइन। म यस्तो थाकेको छु, मलाई भ्लग पनि गर्न मन छैन गाइस, बाई बाई। सो गाइज होइन, कत्रो पानी रहेदै रहेन कि, अनि हामीले छाता किन्नै पर्ने भयो कि, अनि हामी छाता किन्न गएको होइन। कति महँगो रहेछ कि छाता, 15 युरोले। अनि हामीले किनेर पनि के गर्नु, फ्लाइटमा लान मिलेन भने हाम्रो लाइक लगेजको लिमिटै छैन नि त। अनि हामीले यो पन्चो जस्तो किनेको कि रेनकोट इना। सो या पानी परेर यस्तो गिद्दी गर्दैन नि। गाइज टोइलेट बसिरहेको छ सबजना। यो चाहिँ लास्टै फन्नी छ, सेन्सर लगाउनु पर्ने खालको। सो गाइज होइन, अघि मैले त्यो पुपको भिडियो देखाएको थिएँ, पुपको फोटो देखाएको थिएँ नि, त्यो चाहिँ एक्चुअली मिनिङ रहेछ कि त्यो चाहिँ गुड लकको लागि रहेछ। अनि त्यहाँको त्यो केटीले चाहिँ पुरै एक्सप्लेन गरिरहेको थियो कि होइन। अनि अहिलेसम्म त्यो उसँगै कुरा गरेर बसेको, अनि यो यत्तिकै हामीले बनाएको होइन, यसको पछाडि रिजन छ भनेर। अनि हाम्रो नेपालमा पनि सपनामा दिशा देख्यो भने गुड लक हुन्छ भन्छ अरे नि होइन, त्यस्तै टाइपको के। सो अब चाहिँ हामी घर फर्किन आँटेको, अनि अब चाहिँ पानी रह्यो कि, घाम पनि लाग्छ जस्तो छ।
कता हो त रेलवे?
गाइज बार्सिलोनामा चाहिँ मेट्रो लिनुभन्दा चाहिँ होइन बरु हिँडेकै राम्रो। मेट्रो स्टेसनमा यति धेरै हिँड्नुपर्छ, मेट्रो स्टेसनमा मेट्रो लिन हिँड्नुभन्दा त बाहिर हिँडेर लोकेसनमा पुगिन्छ कि, त्यस्तो झ्याउ छ।
अब
मेट्रो सिस्टममा जानु भनेको, मेट्रो लिनु भनेको फेरि उल्टा के अरे म्याराथन हिँडे जस्तै भयो। बार्सिलोना र प्यारिसको मेट्रो सिस्टम एउटै खालको रहेछ। प्यारिसमा पनि यस्तै खालको थियो, प्यारिसमा पनि म मेट्रो हिँड्दा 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 थाकेको थिएँ। बरु मेट्रोको टिकटै नलिने, बरु बस चढ्नुपर्ने रहेछ। तर बसको फेरि छैन कनेक्सन, मेट्रोबाटै छ कि प्रायः। गाइस बुढो भएपछि यस्तै हो, 8 बजेपछि घर जानुपर्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ।
लिटरली रातभरि बसिन्छ होला सोचिरहेको थिएँ मैले नि, हरेक दिन।
यस्तै हो। नाइस।
गयो।
वा घाम लागेको कस्तो राम्रो देखिने रहेछ। अहिले अलिकति सनसेटको फिल भइरहेछ, कस्तो राम्रो देखिरहेको। गाइस अहिले भर्खर हामीले बनाएको राइम के, लुगा छोटो छ, एक गर्नु स्पेनमा जाडो छ, मिलेन आएन दोस्रोमा छ।
जाडो धेरै छ, गर्मी हुन्छ भनेर सबै समरको लुगा लिएर आएको, नास्ता गरेर लास्टमा भयो।
छुट्टी समरको क्लोथ्स लिएर आएको है। हो म चाहिँ सन्चै कि
ढाड दुखिसक्यो कामेर।
बाई।